नमस्कार र सबैजनालाई सृजनाज किचनमा स्वागत छ। आज मैले हजुरहरूलाई इनर्जी बुस्ट अथवा अब शरीरलाई तागत दिने के भनौँ ओसे पुवा जस्तो असुत्केरी अथवा एक्सिडेन्ट भएको आदिले खान मिल्ने इन्टरनल इनर्जी बढाउने खालको चाहिँ एउटा चाहिँ पुवा बनाएर देखाउँदैछु। सुत्केरी मसला भनौँ अथवा जसले बनाएर खाए पनि हुने इनर्जी, सबभन्दा इनर्जी बुस्ट गर्ने खालको खाद्य पदार्थ बनाएर देखाउँदैछु मैले। त्यसको लागि सबभन्दा पहिला मैले एक चम्चा मेथी लिएको छु। यसैको सबैले बराबर नाप लिन्छु मैले। एक चम्चा मेथी अथवा एक डाडु भनौँ सानो चाहिँ यो उसको, अनि एक डाडु ज्वानो, अनि त्यस्तै गरेर चम्सुर पनि त्यति नै एक डाडु यति। अब यसमा मात्रा तलमाथि हुनसक्छ, आफूलाई आवश्यकता अनुसार मात्रा चाहिँ तलमाथि हुनसक्छ। मैले चाहिँ यति लिएँ। अनि एक डाडु यो सोँफ, त्यो पुवामा हाल्ने सोँफ के भन्छ, सम्फो भन्छ, यो पनि लिएर गएको छु। अब बर्खायाममा जिउ दुख्ने, ढाड दुख्ने, होइन, चिसो हुने, त्यसको लागि मैले यो बनाउँदैछु। अनि यसमा चाहिँ यही भाँडाले यसैले नापेर एक चम्चा घिउ पनि यहीँ हालेँ। र यसलाई मैले दुध अलिकति यसमा आधा लिटर जति दुध हालेर मैले यसलाई आधा लिटर दुध हालेर मैले यसलाई सिटी लाउँछु साथीहरू। सबभन्दा यसलाई सिटी मजाले पकाएर सिटी लाउँछु, जसको कारणले यो फुल्छ। घिउ पनि हालेको छु मैले। यसलाई अब सिटी लाउन बसालिदिएँ। अनि त्यसपछि साथीहरू गुलियोको लागि मैले यहाँ यो छोडा भिजाएर लिएको छु। अब यसलाई यस्तो गरेर यसको दाना निकाल्छु मैले। यो गुलियोको लागि यो प्रयोग गर्दैछु मैले। चिनी अथवा मिश्री पनि प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै ड्राई फ्रुट्समा 100 ग्राम मैले अलमोन्ड लिएको छु। अनि 100 ग्राम नै मैले काजु पनि लिएको छु। 200 ग्राम यो नरिवल छ, मैले यसलाई पिसमा काटेर अनि पिस्छु। यो छ। अलिकति मैले पम्किन सिड पनि मिक्स छ, यो पनि लिएको छु। यसलाई मैले भुटेर पिस्ने हो। र यो चाहिँ गुलियोको लागि यो छोडाको 250 ग्राम यो छोडा मैले लिएको छु। न छोडाको सट्टा हजुरहरूले चिनी अथवा मिश्री पनि प्रयोग गर्न सक्नुहुन्छ है त। भिडियोलाई चाहिँ मैले अन्तिम समय हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। मैले यो 3 सिटी लगाएपछि यो कुकर बाहिर निकालेँ र यो भिजाएको छोडाको मैले यो बिया निकालेर फालेँ, निकालेँ। अनि यो काजु र अलमोन्ड यो मैले भुट्न गइरहेको छु। र यसलाई त मैले अझ काट्नै बाँकी छ। सानो आँचमा भुट्दैछु साथीहरू मैले, हल्का रातो हुँदासम्म। 3 सिटी लगाइसकेपछि हाम्रो यो मिक्सर यस्तो भयो। अब मैले यसलाई अलि सेलाएपछि, अलिक तातो छ, रुम टेम्परेचरमा आएपछि यसलाई मैले मिक्सरमा पिस्छु। यो सबै मैले यो नरिवल भुटेर राखेँ, गुँद पनि अलिकति फुराएर राखेँ, बदाम, काजु अनि यो पम्किन सिड र मगज वाटरमेलन सिडलाई पनि भुटेर राखेको छु। अब मैले यो सेलाउन्जेल यो सबैको चाहिँ फाइन पाउडर बनाउँछु। साथीहरू मैले छोडालाई पनि पिसेर यस्तो पेस्ट बनाएँ। अनि अघि भुटेको काजु, अलमोन्ड, बदाम अनि मगज अनि गुँद पनि नरिवल सबै यसरी पिसेर पाउडर बनाइसकेको छु साथीहरू। अब मैले यसलाई पिस्न गइरहेको छु। यो कुकरमा हामीले सिटी लाएर पकाएको यसलाई।
पिस्दैछु, सेलाएर रुम टेम्परेचरमा आइसकेको छ। यो यस्तो भएछ। पिस्न गाह्रो भयो भने अलिअलि थोरै दुध हालेर पिस्दा हुन्छ। मैले थोरै दुध हालेर यसलाई पिसेँ। अब मैले यसलाई यही डाडुको एक डाडु यहाँ घिउ हालिसकेको छु र मैले अब यसलाई यहाँ ग्यासमा बसाल्न गइरहेको छु। यसलाई सानो आँचमा मजाले भुट्दै भुट्दै पकाउँछु मैले। पहिला यसलाई भुट्नै पर्यो। यसलाई यसरी घिउमा भुट्दै भुट्दै हल्का रातो हुँदासम्म चलाउँदै चलाउँदै, जसरी हामीले पुवा पकाइन्छ नि साथीहरू, चामलको पुवा, त्यस्तै गरेर मैले पनि यसलाई मेथी, ज्वानो, चम्सुर र ड्राई फ्रुट्सको खिर भन्न रुचाएँ। हजुरहरूले के भन्नुहुन्छ यसलाई? मैले यसमा अलिकति बेसार पनि एड गरेँ। पहिले पिस्ता हालेको भए नि हुन्छ, हाल्दै अहिले मैले अहिले बिर्सेछु, त्यसैले अहिले हालेँ बेसार। यो हल्का रातो रातो भइसकेको छ, त्यसैले यो अलि फर्र जस्तो पनि भइसकेको छ। त्यसैले मैले अब यो लगभग भुट्न पुग्यो साथीहरू। यो पिनमा लाग्न पनि छोड्यो, कराई छोड्यो। त्यसैले यो अब भुट्न करिब 10 मिनट जति मैले यसलाई भुटेँ, सानो आँचमा, घरि सानो घरि ठुलो, मिडियम आँचमा मैले 10 मिनट जति भुटेँ। यस्तो हल्का रातो खालको भइसकेपछि मैले यहाँ दुध लिएको छु। यसको लागि मैले 2 लिटर दुध यहाँ तताएर राखेको छु। अहिले अलिकति सबै एकैचोटि हाल्दिनँ, अहिले एकछिन हाल्छु अरू। पहिला यसलाई चलाएर पहिला यो मेथी चम्सुर मजाले फुल्छ, त्यसैले दुध सोसिसक्यो। एकछिन अझै हाल्दैछु। 2 लिटर दुध हालेँ साथीहरू मैले यसमा। अब यसलाई मैले चलाई चलाई पिनमा नलागोस् भनेर पकाउँछु, चलाई चलाई पकाउँछु साथीहरू। मजाले यसरी चलाई चलाई, अब पिनमा लाग्छ फेरि, चलाई चलाई पकाएँ। यसमा मैले यो चम्चाको डाडु भनौँ कि चम्चा भनौँ, यसको मैले 4 चम्चा घिउ युज गरेको छु। सुरुमा सिठी लाउँदा एक डाडु, अनि आलमोन्डको नट्सहरू भुट्दा एक डाडु, अनि यो गुँद फुराउँदा एक डाडु र अन्तिममा यहाँ मैले एक डाडु गरेर यसको 4 डाडु जति घिउ पनि पहिले प्रयोगमा ल्याएको छु, लगभग 200 ग्राम। त्यसको 4 डाडु, यो मैले घिउमा एउटै भाँडाले नापेर 4 डाडु घिउ युज प्रयोग गरेको छु। यसमा यहाँभन्दा धेरै घिउ प्रयोग गर्नु पर्दैन साथीहरू, धेरै चिल्लो नखानेहरूलाई पनि यो एकदमै हेल्दी छ। साथै शरीर कमजोर हुनेहरूलाई को लागि, लडेर चाहिँ इन्टरनल खिल्दै आन्तरिक चोटको लागि एकदमै यो तागत पनि दिन्छ।
हामीलाई चिसोबाट पनि जोगाउँछ अनि शरीर पनि निरोगी राख्छ। साथीहरू, यो यस्तो बाक्लो भइसकेको छ। अब मैले यसमा काजु अनि बदाम यसको पाउडर यहाँ नरिवलको पाउडर यहाँ मिसाउँदैछु। अब गुलियोको लागि मैले चिनी मिश्री युज प्रयोग गर्न सकिन्छ। मैले यहाँ छोडा पिसेर राखेको छु, यो छोडाको चाहिँ पाउडर हो, यो यही एड गरेँ। अनि त्यसका साथै मसँग यहाँ यो 50 ग्राम यो जडीबुटी मसला छ। यो हाम्रो बुटवलको हाट बजारमा एउटा जडीबुटी पसल छ, त्यहाँ चाहिँ सुत्केरीलाई भने सुत्केरीलाई, चोट लागेको इन्टरनल चोट लागेको भए इन्टरनल चोटको लागि भनेर, एक्सिडेन्टको लागि, हातखुट्टा भाँचिएको लागि भनेर माग्दाखेरि पाइन्छ। मैले त्यही लिएर आएँ। 100 ग्रामको 200 तिरेर मैले यहाँ यसलाई 50 ग्राम मात्रै युज गरेको छु। अब मैले यसलाई मजाले चलाउँछु। हाम्रो यो लगभग कराई छोड्दैछ, यो अब रेडी हुन थालिसक्यो यसले। अनि मैले अन्तिममा यो ल्वाङ, सुकमेल, दालचिनी अनि थोरै मरिच अनि जावित्री अनि स्टार अनि आधा जाइफल पिसेर मैले यहाँ राखेको छु यो बास्नाको लागि। यो हल्का तितो हुन्छ साथीहरू, यो मेथी पनि तितो, अनि यो हामीले युज गर्ने त्यो बत्तिसा मसला, जडीबुटी मसला पनि तितो हुने हुनाले अब तितै खान सक्नुहुन्छ भने त चिनी केही नहाले पनि भयो, सक्नुहुन्न भने यसमा चिनी अथवा छोडा भिजाएर अघि मैले जस्तै पिसेर अथवा खजुर अथवा मिश्री पनि राखेर सानो खान सक्नुहुन्छ। मैले मेरो यो साथीको अनुरोधमा मैले बनाइदिएको हो। उहाँको अस्ति एक्सिडेन्ट भएको थियो र इन्टरनल चाहिँ बाहिर चोट नभए पनि इन्टरनल चोट भएको हुनाले मैले यसलाई उहाँले अनुरोध गरेर बनाइदिएको छु। हजुरहरूले पनि यसरी बनाएर खानुहोला। र मैले यसलाई मेथी, चम्सुर, ज्वानो र ड्राई फ्रुट्सको खिर भने हजुरहरूले यसलाई के भन्नुहुन्छ, के नाम दिँदा सही होला, कमेन्टमा लेख्नुहोला। साथीहरू, यो रेडी भइसकेको छ। यताबाट साइडबाट यसरी यसले मिक्सरले कराई छोडेपछि यो रेडी भयो भनेर बुझेँ मैले। यो बिहान बेलुका इनर्जी बुस्टको लागि मैले ग्यास अफ गरेँ। इनर्जी बुस्टको लागि बिहान 1 चम्चा अथवा 2 चम्चा, बेलुका 1-2 चम्चा खानुहोस्, हेल्दी हुनुहोस्। अनि यसलाई चाहिँ फ्रिजमा राखेर 1-1.5 महिनासम्म खान सकिन्छ। अब फ्रिज बाहिर लगभग 1 हप्ता खान सकिन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। Thank you everyone. Have a nice day. Bye bye.